के अरे कबाडीहरू चोर हो, एकदम रिक्सा सबै तपाईँ चोर।
तपाई चोर हो, रिक्सा चोर हो, साइकल चोर हो, कबाडीको सामान चोर्ने तपाई हो, डोजर लगाएर तपाईले भत्काउने हो, तपाई चोर हो।
आफ्नो कुरा राख्नु न, तपाईँ आफूले आफ्नो कुरा भनिरहनु भएको छ। तपाईँ चोर, तपाईँहरू हो।
चोर तपाईको बालेन हो, राजु पाण्डे हो, महानगर प्रहरी हो, तपाईहरु गुन्डा हो, वर्दीवाला गुन्डा हो तपाईहरु।
के को तपाईँ हो बालेन, तपाईँको अमृत सिंह चोर हो, तपाईँको प्रभु शाह।
भिडियो बनाउनु लाग्यो भने त्यो भतुवाले त्यो बालेनजीलाई गाली गरेको छ नि, त्यो कबाडी व्यवसायको के सङ्घको त्यो को हो त्यो मुजी कालो अङ्गार जस्तो मुजी त्यो छ नि मधेसी कि के भन्छ खै त्यो मधेसी सधेसी मतलब भएन, जे भए पनि तराईको क्षेत्र भए पनि नेपालै हो, नेपाली नै हो त्यो होइन, त्यो र हामीमा के फरक पर्दैन, रूप रङको के भ्यालु छैन। तर मैले भनेको बालेनलाई किन त्यसरी गाली गरेको साला भतुवाले कसरी गाली गरेको छ? त्यो चोर हो रे, ठग हो रे, यताउति खाते भतुवा त कुन चाहिँ गतिलो हो भने कबाडी राखेर त झन् चोरहरू बढ्छ, कबाडी राख्यो त कुन चाहिँ गतिलो हो? चोर्ने, जस्ता चोरेर लाने, मेसिन चोर्ने, गाई पनि कहाँ बेच्ने त्यो सबै कबाडीमा बेच्ने त हो नि। साला भतुवा त बालेनलाई गाली गर्छस् त गर्नु पाएन साले, मुख सम्हालेर बोल, बुझिस्? बोल्नु पाएन के गरेर बोले यार? मेरो जस्तो मान्छेलाई, काठमाडौँको मेरो जस्तो मान्छेलाई न बालेनले त्यसो गरे यति पैसा बालेनले खाएको छ अरे, यस्तो गरेको छ अरे, यति अर्ब कति करोड खाएको छ अरे, यस्तो गरेको छ अरे, उस्तो गरेको, त्यो ठग हो, त्यो बालेनलाई ठग हो, त्यो त्यसलाई चुनावमा मैले हराउन सक्छ, त्यो को हो रे? आमा त गरेर कुरा गरेको छ यार साले भतुवा मुजी। को हो त चाहिँ? त चाहिँ को हो? म तँलाई सोध्छु त चाहिँ को हो? तैँले त गर्नु के सक्छ त चाहिँ को हो साला? बालेनको राम्रो काममा साला त भनौँ न काठमाडौँको सहरको बिचमा त कबाडी राख्ने, अनि त्यो कबाडी तँलाई चाहिँ राजु पाण्डे दाइले पनि तँलाई चाहिँ के भनेको छ भने त्यहाँबाट सारेर चाहिँ अन्त बरु गाउँ मात्रै राख,
के गरिरहेछ भने तिमी अफिसमा आउँदाखेरि के भन्छौ भने कबाडीलाई जिरो गर रे। के कबाडी तेरो बाउको लाल पूर्जा जग्गामा बसेको हो? म भन्छु बालेनलाई, तिमी त जमिनदारको छोरा छ, भन्छ मेरो तराईमा 100 बिघा जमिन छ, तेरो तराईमा 100 बिघा जमिन छ भने त लाल पूर्जा लिएर आइजा, त सुकुम्बासी हो।
यदि तिमीमा दम छ भने आफ्नो नगर प्रहरी लिएर बाटोमा आऊ, हामीसँग युद्ध गरेर हेराऊ, नत्र गएर तिमी एउटा कोठामा बस।
हामी सक्ने हो भने बालेन तिमीलाई पनि सकाउने हो, यो कुरा याद गर। तिमीलाई र तेरो राजु पाण्डेलाई यही टोलीले।
सारेर चाहिँ अन्त बरु गाउँ मात्रै राख, मान्छे के अरे कम भएको ठाउँमा, बस्ती कम भएको ठाउँमा राख, व्यापार त गर, व्यापार नगर भनेको छ भनेर भनेको छ। तर त मुखमा जे आए त्यही, त्यो राजु त्यो पाण्डे त्यो त्यस्तो त्यो त्यस्तो। अब म चुनाव उठ्न त ए खाते भने तँलाई खाते साले उठ्न त चुनाव सक्छ भने उठ, जनताले भोट दिएर जित्छ भने उठ, उठ्नु जो पनि पाउँछ, भोलि म पनि उठ्नु पाउँछ, स्वतन्त्रमा जो पनि उठ्नु पाउँछ। मुखले बोल्नु र गर्नु धेरै फरक पर्छ। तँलाई कसले चिताउँछ भने तँलाई तेरो के छ पहिचान, तँलाई कसले चिने, तैँले के काम गरे भने त साला काङ्ग्रेस एमालेको भतुवा साला, काङ्ग्रेस एमालेको भतुवा हो क्या यो, काङ्ग्रेस एमालेको भतुवा। र बालेनलाई त अहिले एकदम गाली गरिरहेको छ नि, बालेन मुर्दाबाद, बालेन चोर रे, बालेनले यति पैसा खायो रे, बालेन भाइ छ रे, यताउति। मुखमा जे आयो त्यही नबोल क्या भाइ, बुझिस् काले, बुझिस्? मुखमा जे आयो त्यही नबोल क्या। त्यस कारणले गर्दाखेरि कति कुरा कस्तो बोल पाएन, प्याचो नबोल, म थ्याचो नबोल, यो मुखमा जे आयो त्यही नबोल। तैँले त्यो बोलेको शब्द देखेर मैले चाहिँ भिडियो बनाउनु मन लाग्यो, मलाई त गाली गर्नु मन लाग्यो, मलाई पनि मैले यसरी गाली गरेर भिडियो नबनाएको धेरै भएको थियो। किनभने त खाते झारपातेले बालेनलाई त्यस्तो भन्नु सुहाउँछ साले? के भनेको छ? त्यसको बाउ आमा के, त्यसको आमाको दुध खान्छ, त्यसको बाउको तागत छ, ला यहाँ आओस् त, त्यो बालेनलाई च्यालेन्ज दिन्छु म, त्यसलाई चुनाव दिएर हराउँछु यान त्यानले। ए चुनावमा उठ्न त, तँलाई बालेनले नउठ भनेको छैन, तँलाई हामीले नउठ भनेको छैन, उठ सक्छ भने जित, तैँले पनि के गरेर देखा उन्नति प्रगति। तर त्यसरी गाली गर्नु मिल्दैन क्या, बुझिस्? गाली नै गर्नु सक्छ भन्ने चाहिँ नेताहरूलाई गाली गर्न। अहिले कस्तो भइरहेको छ, लिम्पुले कालापानीमा कस्तो लफडा परिरहेको छ, त्यसको बारेमा बोल्न, त पनि नेपाली नै हो त, त्यसको बारेमा चुप्प छ त साला आफ्नो आफ्नो व्यापारको बारेमा मात्रै बोल्ने। तेरो व्यापार चाहिँ भनौँ न अलिकति लस भयो, अहिले बालेनले त्यो सबै त्यो भत्काइदियो भनेर चाहिँ त चाहिँ बालेनको हेटर्सहरूलाई लिएर आएर चाहिँ अहिले जुलुस गर्ने, जे पाइ त्यही पनि बालेन मुर्दाबाद ह्यान त्यान भन्ने साले भतुवा थुक्क अलिकति लाला नि तँलाई, बोल्नु भने प्याच नबोल के भाइ, बुझिस्? साला बालेनलाई जति हेट गर्ने छ त्यतिभन्दा बढी लाखौँभन्दा लाखौँ चाहिँ एकदम मन पराउने मान्छेहरू छ, सपोर्ट गर्ने क्या। म पनि बालेनलाई एकदम सपोर्ट गर्छु क्या, किन राम्रो मान्छेलाई म एकदम सपोर्ट गर्छु क्या। साला तैँले जुन प्रकारको बालेनलाई गाली गरेको छ नि साले खाते, मुख सम्हालेर बोल। मैले तँलाई भने तेरो नाम के हो थाहा छैन, तेरो जात के हो थाहा छैन मलाई, तँ नि नेपाली हो, त्यही पनि नेपाली भयो नि तैँले मधेसी हरकत गरे क्या, त्यही भएर तँलाई मधेसी भनिरहेको थियो त्यहाँ। अनि जचेर लफडा पनि परिरहेको थियो होइन। तपाईँ बुढाहरूले के गर्दा नि ह्यान त्यान सरकार अब मैले गर्छु ल त चुनाव उठ्न त हामीले नउठ भने होइन। ए म हामीले उठेर जित्यो यता उता खोइ त्यो करतिर पैसा के बाफ रे बाफ। तँलाई व्यापार नगर भने हो, व्यापार गर, गरिखा, जसले पनि व्यापार गरिखानु पाउँछ। यसले कस्तो मान्छे उठाएर थाहा थियो? बालेनले जसरी न्यु रोडमा फुटपाथ हटायो नि, के अरे मतलब पहिला के अरे बाइकहरू राख्थ्यो नि पार्किङ हो, पार्किङ गर्नु दिएन, अहिले फुटपाथ बढायो नि हो, त्यस्तो मान्छेलाई लिएर आउने। अनि त्यो के अरे बिना नक्सा चाहिँ जस्तै घर भएर बनाइदिने, झापो झोपडो बनाइदिने, त्यो भत्काइदिने बालेन हो, त्यस्तो मान्छेहरू ल्याउने। अनि त्यस्तो मान्छे ल्याएर आन्दोलन गर्नु खोज्ने यही मान्छे हो के काले भतुवा साला। अरे मुखमा जे आयो त्यो बोले बालेनलाई ह्यान त्यान भनेर गाली गरेको के चुप लाएर बालेन बस्यो भनेर त के रमाएको? गद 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 भात धेरै उम्रियो भने के हुन्छ भाइ सुनिस्, भात धेरै उम्रियो भने पोख्छ, त पनि पोख्ने बेला भइसक्यो। अब तेरो सीमाको एउटा लेभल क्रस भइसक्यो। त्यस कारणले गर्दाखेरि ध्यान दिएर कुरा सुन क्या, बोल्नु पाएन प्याचो नबोल्नु, मैले भनिरहेको छु त। बालेनलाई यताउति भनेर गाली गरे, बाफ रे बाफ, मुर्दाबाद रे यताउति। कति राम्रो राम्रो काम गरेको छ बालेनले, खाते तैँले के राम्रो काम गरेको छ भन त? कति राम्रो राम्रो काम गरेको छ। काठमाडौँ कस्तो फोहोर थियो, कति सफा भयो, पार्कहरू कस्तो थियो, अहिले 22 धारा कस्तो बनाइदिएछ, सबै ठाउँमा जताततै राम्रो काम गरेको छ। अझै बालेनले यति पैसा खान्छ अरे, उति पैसा खान्छ, राजु पाण्डेले यति पैसा खान्छ, म सबुत छ अरे, सबुत छ भने देखाएन त। त्यो फाइल देखाउँदामा यसरी, जस्तै अब मैले यसरी फाइल देखाएँ, यो देखाएँ, यो सबुत छ है, यहाँ मसँग सबुत छ, राजु पाण्डेको लागि सबुत छ, बालेनको लागि सबुत छ भने मैले पनि देखाइदिएँ। कहाँ देखाउँदा त्यो फरक पर्दैन क्या, गएर देखाउनु पर्यो नि, हाल्नु पर्यो नि उजुरी, नभए नभए कुरा गर्ने अनि सबुत छ यताउति भन्ने। यहाँ के तैँले बच्चा ठाने, थर्काउनु खोज्या, धम्काउनु खोज्या, साले हिजोको फुल आजको चल्ला धेरै नर हल्ला भने जस्तो। मुख सम्हालेर बोल क्या त काले, बोल्नु पाएन। अरे यति पैसा खान्छ, सबुत देखा उजुरी हाल्न त पैसा खान्छ भई। राजु पाण्डेले यति पैसा खान्छ, बालेनले यति पैसा खान्छ,
यही टोलीले हामीलाई सकाउँछौ भने तेरो महानगरमा चिरेर माथिबाट ल्याएर तल रोडमा घिसार्नेछौ। कानुनलाई तिमी मान्छौ भने हाम्रो समस्या अहिले आउँदैछौ, अहिले सोल्भ हुनुपर्छ, नत्र यो कबार व्यवसाय तिम्रो जहाँ भेट्छौ त्यही हान्छ। याद गर तिमीले एउटा जाबो एउटा सानो पुन्टे तिमी मेयर हो। राजु पाण्डे, तिमीले जसरी बस पार्कबाट 4 करोड उठायो त्यसको काला चिट्ठा छ यहाँ, अख्तियारमा दर्ता हुन्छ।
अब एकाकार भएर महाआन्दोलनको बाटोमा अग्रसर हुने प्रतिबद्धताका साथ ओम प्रकाश सिंहजी जानुभएको छ। इतिहास साक्षी छ, जनताको आन्दोलन न विगतमा पराजित भएका थिए न वर्तमानमा पराजित हुनेछ।
म बालेनलाई भन्छु, तिमीले पार्टी खोल्नलाई पैसा चाहिने हो भने तिमीलाई 1 अर्बमा हामीसँग बेचेछौ, यहाँ रेकर्ड छ। 15 करोड टोकन मनी राखेछौ, त्यो पनि रेकर्ड छ। पार्टी खोल्नलाई तिमी उद्घोष गरिरहेछौ, म तिमीलाई अब च्यालेन्ज दिन्छु, कबार व्यवसायी नेपालभरिमा 5 लाख छ, तिमी खोल पार्टी। तेरो आमाले दुध खुवाएछ भने खोल पार्टी, तेरो बाउले पैदा गरेछ भने खोल पार्टी। तिमी जहाँबाट चुनाव लड्छौ त्यहीबाट कबार व्यवसायीले तिमीलाई चुनाव हराउँछ। 1 अरबमा तिमी बेचेछौ, यो कबार व्यवसायीको लागि यो तिम्रो प्रमाणसहित म पेश गर्छु।
पैसा खान्छ, मेरो टहरा यसरी भत्काइदियो, मेरो नक्सा पास गरेको टहरा भत्काइदियो, मेरो नक्सा पास गरेको टहरा यो हो भनेर, कि बालेनको के अरे बाउको लाल पूर्जा हो भनेर पुरा भनिरहेको थियो त, कि बालेनले भत्काउनु सक्छ पाउँछ भनेर पुरा गाली गरिरहेको थियो।
तपाईँ यहाँ पनि यो सानो।
किन भत्काउनु पाउँदैन? बालेन भनेको काठमाडौँको एउटा लिडर, पिता जस्तै हो भने मतलब चाहिँ उसले चाहिँ सबै त्यो काठमाडौँको सबै हेर्ने हो, के भइरहेछ गतिविधि यताउति के भइरहेछ, कहाँ तपाईँको कम्प्लेन आएको छ, त्यहाँ गएर चाहिँ के को बारेमा आएको छ भनौँ न, त्यो चाहिँ एकदम त्यो काम गर्ने हो, राम्रो काम गर्ने हो। त्यस कारण त भतुवा साला जे पाइ त्यही भनेर मुख छाड्ने बालेनलाई साला ठुल्ठुलो पल्ट्या है साला बालेनले किन सहेको थाहा छ अहिले? यस्ता मैले झारपातेहरूसँग के बोल्ने भनेर के औकात हुनु परेन। बालेन औकात भएको मान्छेसँग मात्रै बोल्छ के, तेरो औकातै छैन त। अनि मुखमा जे आयो त्यो बोलेको छ। ए मुर्दाबाद बालेन मुर्दाबाद, बालेन चोर हो, बालेन चोर हो, बालेन मुर्दाबाद भनेको छ। खाते साला, अलिकति लाज शरम छैन। यो आउने मान्छेहरू पनि कस्तो त फेरि सबै बालेनको हेटर्स हो क्या। यो सुकुम्बासीको मान्छे आयो, यो सुकुम्बासी भन्ने त हुकुमबासीको मान्छे आयो। सुकुम्बासी के हो? सुकुम्बासी भने तिन चार तातला घर बनाउने यिनीहरू आएको हो यो। र मैले भनेन। अनि यसमा तालपुर भने काङ्ग्रेस एमालेको मान्छे पनि छ के, त्यसको उक्लिएर चलपल भएर त यो मैले काले ध्वास, यसको नाम के हो, भत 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 भएर त छटपट भएर त अनि बोलेको हेर। यसलाई कुकुरलाई चाका मर्तिर हाल्ने के हुन्छ थाहा छ? कुकुर भाग्छ नि छटपट छटपट हो, यसलाई यस्तै भइरहेको थियो। अब यसलाई काठमाडौँबाट सधैँको लागि भगाउनु पर्छ क्या साले भतुवालाई। ठुल्ठुलो कुरा अरे साले, काम गर भनेको छ त के अर्कालाई जे पाइ त्यो चोर हो बालेन यस्तो हो, तेरो बाउ चोर, तै चोर, साले खाते तेरो शाखा सन्तान चोर, साला अनुहार हेर्नलाई चोरै जस्तो छ, चोरले साला जसलाई पनि चोर देखिहाल्छ नि साले खाते। बोल्नु पायो भनेर त जे पाइ त्यही बोल्छस् बालेनलाई। साले त कुन चाहिँ त्यहाँको मुला भने कबाडी भनेको चाहिँ कस्तो भने अर्काको सामान चोर्ने, मेसिन चोर्ने, भनौँ न के भाँडाकुँडा चोरेर सबै बेच्ने कबाडी मात्रै हो। तिमीहरू अहिले कम भएपछि अहिले चोर्नु पनि अलिकति कम भएको छ साला भतुवाहरू। त्यस कारण मुख सम्हालेर बोल भनेको, बालेनलाई गाली नगर साला खाते। बालेनलाई जति गाली गर्छ तँलाई मैले गाली गर्नु पर्यो फेरि, किनभने हामी एकदम सपोर्टर हो सबैको, किनभने जसले राम्रो काम गर्छ त्यसको सपोर्टर हो। साला बालेनलाई गाली गर्ने तेरो औकात छ, तेरो हैसियत छ साले खाते झारपाते साला काले, तँलाई त्यत्तिकै भन्दैछ मधेसी नेपाली भए पनि अनुहार कालो भएर भनेको होइन क्या, तेरो सोचै घटिया रहेछ, सोच घटिया भएर भनेको साला भतुवा। के आइजा बालेन, न तेरो के आइजा न के आइजा। बालेनले त तेरो मात्रै भत्का हो, अरूको पनि भत्का छ। बालेन बिना नक्सा भएको अरूको घर पनि भत्का छ। सरकारी जग्गा जसले ओगट्या गरेको छ त्यो सबै भत्काइदिएको छ। त्यो अहिले सरकारको नाममा कति रोपनी चाहिँ कति सय रोपनी, कति सय चाहिँ रोपनी त फिर्ता ल्याइछ। अब अझ पनि लाखौँ रोपनी बाँकी छ, कति कति हजार त रोपनी ल्याइछ फिर्ता बालेनले, अझ लाखौँ रोपनी बाँकी छ। त्यो लाखौँ रोपनी भने त ठुल्ठुलो मान्छेहरूले के ओगट्या गरेर बसेको छ। अब नाम नलिउँ होइन, ठुल्ठुलो मान्छेहरू तपाईँहरू कुरा बुझ्नु, नेताहरूकै आफ्नै एकदमै खास खास मान्छेले चाहिँ त्यो सबै जग्गाहरू ओगटेको छ क्या। देशको हालत यस्तो छ, तिनीहरूलाई गाली गर्नु सक्दैनस् त, नेताहरूलाई गाली गर्नु सक्दैनस् त। साला जो चुप लाएर बसेको छ त्यसलाई चाहिँ त काङ्ग्रेस एमालेको साला भतुवा साला को हो यो साला गाली गरेर जे पाइ त्यो बोल्ने,
हामी चोर हो, तपाईँले चोराएको हो, तपाईँ चोर हो, रिक्सा चोर हो, साइकल चोर हो, कबाडीको सामान चोर्ने तपाईँ हो, डोजर लगाएर तपाईँले भत्काउने हो, तपाईँ चोर हो, चोर तपाईँको बालेन हो, राजु पाण्डे हो, महानगर प्रहरी हो, तपाईँहरू गुन्डा हो, वर्दीवाला गुन्डा हो तपाईँहरू।
एकदम हो। के अरे कबाडीहरू चोर हो, एकदम रिक्सा सबै तपाईँ चोर। आफ्नो कुरा राख्नु न तपाईँ, आफूले आफ्नो कुरा भनिरहनु भएको छ। तपाईँ चोर, तपाईँहरू हो। को को बालेन? तपाईँ हो बालेन। तपाईँको अमृत सिंह चोर हो, तपाईँको प्रभु शाह चोर हो, बुझ्नुभयो?
याद गर्नुहोस्, यो लोकतन्त्र हो, लोकतन्त्रमा सबै बाँच्न पाउँछ।
अनि केन्द्रीय सरकार चोर हो। काठमाडौँमा काम गर्न नदिने केन्द्रीय सरकार यो तपाईँको सरकारले हो।
तपाईँहरू जस्तो घटिया कुरा यहाँ नगर्नुहोस्, तथ्यमा कुरा गर्नुहोस्।
त्यो त सही।
पाइ त्यो बोल्ने, मुखमा जे आयो त्यो बोल्ने। अबदेखि खबरदार साले खाते भतुवा, बोल्नुभन्दा अगाडि विचार गरेर बोल, बुझिस्? न तेरो न त भाइ न तेरो औकात के हो फेरि बताउनु पर्ला सबैजनाले। साले त काम गर्न, तँलाई काम नगर भनेको छ त फोकरमा बिना सबुत त अर्कालाई दोष लाउने, दोष लागा नि त भनिरहेको छ। सबुत छ भने हाल न त, उजुरी हाल, सबुत छ भने फल्ना फल्नाले यति यति पैसा ल्याएको छ, फल्ना फल्ना यो छ, मसँग प्रमाण छ, मसँग कागज छ, यो यो फल्ना फल्ना भनेर लेखेको छ, यो भनेर पेस गर्न त। मसँग छ यो त्यो छ भने लास्टमा भुत्रो पनि केही पनि छैन। मुखमा जे आयो त्यही जनतालाई चाहिँ भ्रम फैलाएको छ। त्यही पनि बालेनको सपोर्टरहरू भ्रम फैलिँदैन भनिहाल्ने, कुकुर भुक्दा पनि केही फरक पर्दैन, तिमीहरू भने भुक्दै गर्छ, काम गर्दै गर्छ। कुकुर भने के भुकिरहने काम हो? कुकुरहरू भुक्दा तिमीहरू कुकुर हो, भुक्दै गर्छ, बालेनले काम गर्दै गर्छ। तिमीहरू भुक्दै गर, बालेनले काम गर्दै गर्छ। तिमीहरू कामै भुक्ने हो, भुक्ने भन्दा तिमीहरू अरू केही गर्नु सक्दैन। त्यस कारणले गर्दा तपाईँलाई कस्तो लाग्छ साथीहरू मेरो च्यानललाई सपोर्ट गर्नु र साथ गर्नु होला। तपाईँले अहिलेसम्म मेरो च्यानललाई सपोर्ट साथ गरेको छैन भने च्यानल कहाँबाट हेरिरहनु भएको छ कमेन्ट मेसेज गर्नु होला र यस्तै भिडियो हेर्नुको लागि मेरो साथ तपाईँ जोड्नु होला र अब भोलि यस्तै भिडियोको लागि चाहिँ भोलि पनि अपडेटको लागि चाहिँ भोलि भेटौँ होला। र च्यानललाई सब्सक्राइब र बेल आइकन बजाउनु नबिर्सिनु होला। यसमा चाहिँ तपाईँले के कमेन्ट मेसेज के गर्नु सक्नुहुन्छ है त। बालेनलाई गाली गरे आज त्यो भतुवा सालेले, त्यसलाई पनि मैले आज चाहिँ।